अब काठले त अड्काइरहेको थियो यत्रो, काठको जराले अड्काइरहेको थियो यत्रो।
हजुर, त्यो एउटा सक कसरी भेटाएको भनेर मैले अहिले पछि बुझ्दाखेरि तपाईँको सिटमा पऱ्यो रहेछ कि, क्यापमा छिरेछ कि, नत्र त्यो पनि रहन्थेन कि।
त्यो चाहिँ हिजो भेटाएको चाहिँ?
हजुर हजुर, त्यो नत्र त्यो पनि नभेटाउने।
ए, के के भागहरू भेटाएको थियो त्यो हिजो त्यसमा?
कालो थियो के अरे टाउको हो कि पुच्छर हो कि त्यो मान्छेको त हामीलाई त थाहा हुन्न सर, होइन?
ए हजुर,
कस्तो लाग्यो त्यो भेट्दाखेरि?
है,
तपाईँ यत्रो दिनदेखि यहाँ काम गरिरहनु भएको छ होइन, यही बसलाई सबुलै निकाल्छु भनेर लाग्नुभयो, लास्टमा अन्त सक्न पनि सकिएन सबुले निकाल्न, काटेर पनि बल्ल बल्ल यो अलिकता भाग मात्रै निकालियो।
हजुर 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 हजुर।
कस्तो लाग्यो तपाईँलाई त्यहाँबाट यो?
होइन, उहाँहरूले पनि अब मेरो बाचा थियो, अब मैले यो काटेर निकाल्छु भनेर हिजोको डेट दिएको। हिजो हामीले उताबाट आदेश आउने बित्तिकै हामीले सुरु गऱ्यौँ। मेरो खुसीले काटेको पनि होइन,
ए
त्यसलाई अनर्थ पनि नसम्झिनु होला कसैले, भिडियो हेर्ने दाजुभाइहरूले, होइन? मैले आदेश नपाइकन कुनै आदेश बिनाको मैले काम गरेको छु, विपरीत काम गरेको छैन।
तपाईँ जे होस् यो काममा सफल हुनुभयो कि चाहिँ ठिकठिकै भयो कि के भयो तपाईँको विचारमा?
होइन, यत्रो दिनमा त म त सफल भएकै भन्नुपर्छ सर। अरूहरूले कतिले हेरेर गएको म काम हो, होइन? मैले त एउटा सक त झिकेँ नि, मलाई पैसाभन्दा यो सकको बढी मलाई पिर थियो, होइन?
हाम्रो
अब यो पिर कसरी हरायो भन्दाखेरि सिटहरूमा हामी सिटभन्दा अन्त त जान्न नि।
तपाईँले चाहिँ हामीसँग अगाडि कुराकानी गर्दाखेरि 1000वटा भन्दा बढी बसहरू निकालिसकेको आफ्नो अनुभव, आफ्नो जीवनमा यो बसले सबैभन्दा बढी समय लियो भनेर भन्नुभएको थियो होइन?
हजुर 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 हजुर, यो बहुत जटिल काममा आयो।
यो काम चाहिँ आंशिक भए पनि फत्ते गरेर अब तपाईँहरू सामानहरू, यो सरजामहरू चाहिँ जोड्दै हुनुहुन्छ, जोडजाड गर्दै हुनुहुन्छ होइन, लाने तयारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो अवस्थामा चाहिँ अब यस्तै खालको बसहरू चाहिँ निकाल्न परोस् अथवा नपरोस् के सोचिराख्नु भएको छ?
होइन, भगवान्को कृपाले यस्तो चाहिँ नहोस्, यस्तो मानवीय क्षति हुने गरेर नहोस्।
अब यत्रो दुःख गरेर तपाईँहरूले निकाल्नु भएको यो चाहिँ फलामका अब यो चाहिँ टुक्रा टाक्री, गाडीको टुक्रा टाक्रीहरू, अब यसको सुरक्षाको जिम्मा कसले लिन्छ
अब यो इन्सुरेन्सले मलाई तपाईँले कति दिनुहुन्छ भने चाहिँ म पैसा हालेर यो किन्दिनँ। मैले यत्रो मेहनत गरेको काममा म यो फेरि किन्नेवालामा छैन।
भनेपछि अब तपाईँहरूको निकाल्ने काम निकालिदिनु भयो, सकियो तपाईँहरूको ड्युटी।
हजुर हजुर, अब जोसुकैले लैजाओस्, जेसुकै गरोस्, आज एक रात हामी बस्छौँ होला सायद, हामी भोलि बल्ल काम भ्याउँछ हाम्रो। किन भन्दा यो सामानहरू त अब हाम्रो बसको काम छैन, हामी त बिस्तारै बिस्तारै लान्छु। प्रहरी साथीहरूले कति ओसार दिनुहुन्छ, सशस्त्र सरहरूले कति ओसार दिनुहुन्छ, पुरै त ओसार्दैन मैले थाहा पाइभ्याएँ। किन भन्दा मैले पहिल्यै आफ्नो अनुमान राख्छु, होइन?
ल्याउन सहयोग गर्नुभयो, लान चाहिँ पुरै सहयोग गर्नुहुन्न कि जस्तो देखियो होइन उहाँहरूको।
देखियो भनाइको अनुसारले यो सरकारी काममा जहाँ पनि यस्तै हो।
हिजो के दाइ, कान्छा दाइ, त्यो एउटा सब भन्नुभयो, अरू निक्लिएन अरू के हो?
हजुर सर, निस्केन, अरू केही पनि भेटेको छैन।
भनेपछि त्यो एकजनाको मात्रै हो त त्यो?
होइन, मान्छे थियो होला सर, होइन, कतिजना सवारी थियो। अब यो भल्ड्याङ खाँदै आउँदाखेरि कहाँ ढुङ्गामा अड्केर यो भुट फालिदियो के।
तर हिजो प्रहरीहरूले जुन जुन फेला पार्नुभयो नि, त्यो एकैजनाको हो र त्यो?
हजुर, एकैजनाको एउटै सिटमा एकै ठाउँमा थियो।
हो? ए, एकै ठाउँमा एउटा सिटमा है।
हजुर, सिट मुनि
अनि सुन्नु न, के अरे अर्को कुरा, तपाईँले सुरुवातमा यो 5 दिन भन्नुभयो, 7 दिन भन्नुभयो, भन्दा आज 17औँ दिनका दिन यो काम रोकियो होइन। अब 17औँ दिनसम्म तपाईँको 5-6 जनाको टिम लाग्यो, त्यस पछाडि काउसतीबाट अर्को टिम आयो तपाईँलाई सहयोग गर्न होइन।
टुङ्गियो। हाम्रो अहिले टोटली 11 जना छौँ।
11 जनाको यो प्राविधिक टिम चाहिँ यो बसलाई बाहिर निकाल्न लाग्यो।
हजुर
अब यसको आर्थिक पक्ष छ नि, तपाईँले सुरुवातमा दिएको अथवा त्यो एक किसिमको जसले जानकारी दिनुभएको थियो सिडिओ साहबहरूलाई, अब त्यो मूल्य पाउने सम्भावना कतिको देख्नुहुन्छ, कति पाउनुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो हो, उहाँले बोलेको कुरा अब सरकारले त दिलाइदिनै हुन्छ। त्यसमा अब म पनि तनहुँवासी भएको कारणले पनि, होइन, अब कहिले भरेसम्म अब सिडिओ साहबले फोन हान्नुहुन्छ होला, उहाँबाट पनि फोन हानिरहनु भएको छ, होइन? अब त्यो चाहिँ अब सम्मेलन गरेर सरसल्लाह गरेर कसरी जाने हो, अब उहाँले निचुरमा सिडिओ साहबले दिनुहुन्छ। मैले यो कुरा अहिले ठ्याक्कै भन्न मिल्दैन।
पीडित पक्षको कुरा एकापट्टि रह्यो होइन, तपाईँहरूले 17 दिनसम्म यत्रो टोली भएर चाहिँ जसरी घर पनि नगइकन यही त्रिशुली किनारमा टेन्ट राखेर बसेर यो दुःखको साथ तपाईँहरूले काम गर्नुभयो नि होइन, यो कामको अनुसार चाहिँ तपाईँले जुन पारिश्रमिकमा यो ठेक्का लिनुभएको थियो अथवा तपाईँलाई जिम्मेवारी दिइएको थियो होइन, त्यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर। होइन, उहाँले पनि धन्यवाद दिएर जानुभयो। हजुर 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 हजुर। म सन्तोष गर्नुपर्छ सर, गर्नुपर्छ।
जति आए पनि सरकारको तर्फबाट खुसी तपाईँ।
जति दिए पनि म खुसी छु।
अनि कतिपय जस्तो यो व्यवस्थापनको क्रममा तपाईँहरूलाई असजिलो भएको अथवा कतैबाट त्यस्तो असहयोग आएको भन्ने केही अनुभव भयो यो बिचमा?
भएको छैन, भएको छैन, भएको छैन।
होइन।
र अर्को कुरा, तपाईँ यत्रो दिनसम्म यहाँनिर काम गरिरहँदाखेरि विभिन्न व्यक्ति संस्थाहरूले चाहिँ तपाईँलाई, तपाईँको टिमलाई सहयोग गर्नुभयो, खाजा पानी होइन, उहाँहरू समग्रलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवादै दिन चाहन्छु मैले, thank you भन्न चाहन्छु। हाम्रो मेहनत देखेर उहाँले पठाएकोमा खुसी छौँ हामी।
अनि अर्को कुरा, यो जसरी यहाँ पत्रकार साथीहरू त धेरै जोडिनु भएको छ, त्यो मध्ये पनि तपाईँले एकदमै सम्झिने एकजना व्यक्तिको नाम चाहिँ भन्नुपर्दा?
हजुर हजुर। अब नाम त अब पहिला कुरा त उसलाई सम्झिनुपर्छ उहाँलाई, अनि अहिले ससुरा बिरामी भएर जाने भाइलाई, हजुर हेमराज सरलाई, अनि हाम्रो डुम्रेको उहाँ सरहरूलाई, हजुरहरूलाई सबैलाई नै सम्झिनुपर्छ हामीले, होइन।
हेमराज, हेमराज।
तर उहाँहरूले के भन्दाखेरि अब नजिकको कारणले होला, कहिले मासु ल्याइदिनुहुन्छ, कहिले अब के छैन फोन गरेर सोधेर ल्याइदिनुहुन्छ। त्यसमा पनि हामी धेरै खुसी नै छौँ कि तपाईँहरू देखेर हामी दुःखी छैनौँ।
यत्रो दिनदेखि परिवारबाट टाढा हुनुभयो, त्रिशुली किनारको बासै भयो होइन।
हजुर हजुर हजुर
अब घरमा चाहिँ आफ्नो श्रीमती बिरामी हुनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो, छोरा यहीँ काममै खटिराख्नु भएको छ लगातार, छोरी विदेशमा होइन, परिवारको न्यास्रोपन लागेको छ भनेर योभन्दा अगाडि पनि तपाईँले भनिराख्नु भएको थियो।
हजुर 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 हजुर
अब यहाँ प्रशासनले तपाईँहरूलाई कामबाट अब जिम्मेवारी सकियो भनेर भनिरहँदाखेरि कतिखेर घर कुदेर कुदाउँ जस्तो भएको छैन?
हजुर। भएको छैन, भएको छैन।
किनभने
किन नि?
अब यस्तो हो, काम गर्दै जाने क्रममा कहिले छिटो भ्याइन्छ। अब मैले कति गाडी 2 दिन लाग्छ भन्ने दिन गाडी चाहिँ एकै दिनमा पनि मैले रोडमा उतारिदिएछु। अनि यो बुढाले ढाँट्दो रहेछ, 2 दिन लागेको गाडी एकै दिनमा ल्याइ पुऱ्यायो, तपाईँले धेरै पैसा लिए क्या भन्ने पनि यो गुनासो आउँछ मलाई, तपाईँको कमेन्टमा पनि आउला होइन, त्यस्तो पनि भइरहेछ होइन। कहिले काहीँ काम गर्दा जाँदा कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ। जस्तो अब हाम्रो यहाँ आफूखैरेनी यता पावर हाउसमा एउटा टिप्पर खसेको थियो, 3 दिनमा हुन्छ भनेको काम 5 दिन लाग्यो होइन। किन भन्दा त्यो बर्खाको ट्यामले गर्दा गाडी लगेर हाल्यो, यही ट्रक गाडी लगेर हाल्यो, तपाईँको फोरी लाउँदा पनि ननिस्किने त्यस्तो हिलोमा गाडी लगेर हालेर मैले त्यो ट्रक निकालिदिएँ होइन। उहाँले ढिलो भयो भन्नु भएन है, यो चाहिँ नभनेको कुरा भन्नु न, मेरो भिडियो प्रत्यक्ष हेरिरहनुहुन्छ होइन, उहाँ साहुजीहरूलाई पनि।
ल, तपाईँको लगनशीलता, तपाईँहरूको टिमले जसरी मेहनत गर्यो यो बस निकाल्नको लागि, हाम्रो तर्फबाट र जति पनि भिडियो हेरिराख्नु भएको छ धेरै दर्शकहरूले चाहिँ तपाईँप्रति, तपाईँको टिमप्रति एकदमै सम्मान भाव व्यक्त गर्नुभएको छ।
हजुर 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 हजुर
हाम्रो तर्फबाट पनि उहाँलाई सम्मान भनिदिनुहोस्, सलाम भनिदिनुहोस् भनेर भनिराख्नु भएको छ कि उहाँहरूको तर्फबाट पनि र हाम्रो तर्फबाट पनि तपाईँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ र सँगसँगै धेरै धेरै सम्मान पनि।
हजुर हजुर। उहाँलाई पनि मेरो तर्फबाट, मेरो टिमबाट पनि उहाँलाई धेरै सम्मान पनि छ, धेरै धन्यवाद पनि छ, सलाम पनि छ मसँग।
हस्, धन्यवाद। ल।